अब यति धेरै ब्याङ्कमा फोर्स लोनहरू बुक भयो हुनेवाला छ, किन क्लेम गर्नु पर्यो ठेक्का तोडेपछि त। क्लेम गरेपछि त के भयो, फोर्स लोन बुक हुन्छ ब्याङ्कमा, त्यसलाई प्रोभिजन गर्नुपर्छ। सबैको अब ठेकदारहरूको सम्पत्ति अक्सन गरेर भने कसले लिने सम्पत्ति? अनि फेरि नन ब्याङ्किङ एसेटको रूपमा त ब्याङ्कहरूमा थुप्रेर जान्छ। यस्तो यो भिसियस साइकलमा अहिले इकोनोमी परिराखेको बेला यसलाई रेस्क्यु गर्ने भनेको सानो काम छैन क्या। तपाईँले त्यो मतलब त्यो सडकमा ताथै ताथै गरेर रेस्क्यु हुँदैन। हेर्नुहोस्, सेलिब्रिटी स्टाइलले रेस्क्यु हुँदैन, कसैले गीत गाएर रेस्क्यु हुँदैन, बाजा बजाएर रेस्क्यु हुँदैन, डिजे आरजेले रेस्क्यु गर्ने होइन क्या। यसका लागि त मेच्योर्ड पोलिटिकल मान्छे चाहिन्छ, एउटा अनुभवी मान्छे चाहिन्छ। हेर्नुहोस्, तपाईँलाई ड्राइभर अनुभवी चाहिएको छ, मेकानिक अनुभवी चाहिएको छ, इन्जिनियर अनुभवी चाहिएको छ, डक्टर अनुभवी चाहिएको छ, ब्युरोक्राट अनुभवी चाहिएको छ। अनुभव नभई ब्युरोक्राटको प्रमोसन हुँदैन, पुलिसको प्रमोसन हुँदैन। अनि तपाईँले राजनेतामा यो कुराहरू सोच्नु परेन।